सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट। अहिले हामी चाहिँ यो तुर्लुङकोटमा आइपुगेका छौँ, लमजुङको एकदमै ऐतिहासिक ठाउँ। यहाँ चाहिँ दुरा गाउँमा आइपुगेका छौँ। हेरौँ हामी अब यो कोट दुरा राजाले कुनै समयमा यहाँ शासन गर्दथे। हेर्नुहोस्, हे लालीगुराँसका फुलहरू, लालीगुराँस र काफलले भरिएको थुम्कोमा आउँदैछौँ। दुरा डाँडे, दुरा डाँडे, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। हेर्नुहोस् यस्तो दामी। अब यो गढीमा आइपुगेका छौँ जसलाई चाहिँ तुर्लुङकोट भनिन्छ। हेर्नुहोस्, आमा हाट आहा, यहाँबाट चाहिँ यो हेर्नुहोस् न दुरा कति 500-600 घर दुराहरू हुनुहुँदो रहेछ यहाँ। यस्तो राम्रो। आज चाहिँ अलिकति आकाश खुलिरहेको अवस्था त्यति छैन, तर अलिकति जे होस्। लाँकुरीको बोट सररर हावा चल्यो, लाँकुरीको बोट।
तुर्लुङकोट। अब गीत गाउनु पर्छ।
अनि अब चाहिँ हाम्रो यो कोट चाहिँ एकदम राम्रो, एकदमै डाँडामा टुप्पामा छ। यो चाहिँ दूर डाँडाको थुम्को भन्छ यसलाई। हेर्नुहोस्, तल कोइराला फाँटबाट माथिको डाँडो, एकदमै ऐतिहासिक ठाउँमा हामी आइपुगेका छौँ। र हाम्रो माझमा हुनुहुन्छ हाम्रो बिरु भाइ। ए बिरु भाइ, ल यसो अब यो लमजुङ तुर्लुङकोट आइसकेपछि त एउटा सररर हावा चल्यो। यो जुन चाहिँ बिमा कुमारी दुराको यसमा यो ठाउँमा चाहिँ अब जन्म भएको एकदम सांस्कृतिक हिसाबले पनि एकदमै धनी ठाउँ पनि हो। र तिम्रो पनि एकदम स्वर राम्रो भएको हुनाले हाम्रो बिरु भाइको मुखरबिन्दुबाट चाहिँ एउटा सररर हावा चल्यो लाँकुरीको बोट। ल जाओस्।
जाओस् होइन, अब एउटा गाउँ यहाँ बसेर गाउँ।
होइन उभिएर आइदिएन, केही छैन।
अम्बी जस्तो त्यो गाउँको पानी दिन रात सम्झना लैरहने लमजुङ तुर्लुङकोट
गाउँको सररर
सररर हावा चल्यो लाँकुरीको।
चल्यो कुरीको बोट। ल एकदमै धन्यवाद। एकदम मिठो स्वरबाट चाहिँ सररर हावा चल्यो लाँकुरीको बोट भनियो। तल चाहिँ दुरा गाउँ बस्तीहरू छन्। नेपाल प्राकृतिक छटाले भरिपूर्ण भइरहेको ठाउँ हो यो। एउटा दूर डाँडाको माथि रहेको तुर्लुङकोट भनी चाहिँ यो भने चाहिँ 2200-2400 राज्यहरूको पालामा एउटा एकदम बलियो राजा, जुनलाई चाहिँ एउटा कास्कीका राजा पनि लिएर आएपछि दुराहरूले चाहिँ हटाइदिए र पछि दुरा ठाउँमा चाहिँ दुरा राजा हुनुपर्छ भनेर चाहिँ यो ठाउँको सम्झनाको लागि, इतिहास सम्झनाको लागि गरिएको छ। हेर्नुहोस्, यो चाहिँ पर्यटकीय हिसाबले पनि एकदमै राम्रो दुरा डाँडा। सररर हावा चल्यो लाँकुरीको बोट, अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना आइरहने लमजुङ तुर्लुङकोट सररर हावा चल्यो लाँकुरीको बोट। ल तपाईँले चाहिँ यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँ त लमजुङ वरिपरि हुनुहुन्छ, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, र तपाईँ पनि कुन ठाउँमा आउनु भएको छ भने चाहिँ यो होमस्टे पनि हो। नेपालको एकदमै राइनस होमस्टे पछिको दोस्रो होमस्टे भनेर चिनिन्छ यो दुरा होमस्टे पनि तल छ। र तपाईँलाई यस्तो एकदम चिसो ठाउँमा, अहिले हामी वैशाख महिनामा आए पनि हामीलाई चाहिँ जाडो भइरहेको छ। हामीले लगाएका लुगाहरू चाहिँ अहिले हामीलाई चाहिँ नपुगिरहेको जाडो अवस्था छ भने तपाईँ यहाँ आएर चाहिँ यहाँको मनोरम दृश्यहरू साथसाथै रमाउन सक्नुहुनेछ। हेर्नुहोस्।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अर्को अर्को भिडियो लिएर फेरि आउँदैछु। तपाईँले अहिले भने मैले जडीबुटीको महत्त्वको भिडियोको बारेमा धेरै भिडियो बनाउँथेँ भने यो एकदमै राम्रो ठाउँमा आइपुगेको हुनाले यो बारेमा हल्का यसो चर्चित गराउन खोजेँ। अनि त लालीगुराँस छ, यो रातो लालीगुराँस। यहाँ चाहिँ अहिले चाहिँ लालीगुराँसहरू बिस्तारै बिस्तारै फुलिसकेको अवस्था छ भने यहाँका दुराहरूको चाहिँ खेती एग्रो फरेस्ट्री मोडलबाट चाहिँ गरिएको छ। यहाँ चिलाउने, लालीगुराँस र काफल मुख्य गरी तीन प्रजातिहरू र माथि चाहिँ एउटा सल्लाह, माथि टुप्पामा केही सल्लाहहरू छन् भने कटु, चिलाउने, काफल, अमल्ला यस्तै किसिमको जडीबुटीहरू यहाँ पाइन्छ। हेर्दै हुनुहुन्छ तपाईँले, यसलाई कर्पिङ भन्छ त्यसलाई। एग्रो फरेस्ट्री मोडलबाट चाहिँ एकदम राम्रो छ। यो चाहिँ होमस्टे गाउँ हो, एकदम राम्रो छ। 500-600 घरहरू एकै ठाउँमा झुरुप्प भएर बसिरहेको छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र तपाईँलाई पनि एकदम निमन्त्रणा गर्न चाहन्छु, आउँदै गर्नुहोला लमजुङ तुर्लुङकोट। मैले राइनसकोटबाट पनि प्रत्यक्ष प्रसारणमा जोडेको थिएँ। आज भने अलिकति ओझेलमा परेको ठाउँ तुर्लुङकोटलाई पनि चाहिँ एक्सपोजर गर्न थाले। नेपालको झन्डा फरफराइरहेको छ। एकदमै राम्रो ठाउँ छ। हेर्नुहोस्, ओहो, हेर्नुहोस् कालिकाको मन्दिर यस्तो छ, हेर्नुहोस्। सररर हावा चल्यो लाँकुरीको बोट।